इन्टरनेसनल अवार्ड चाहिँ फर्स्ट टाइम हो।
अनि अवार्ड पाउँदाखेरि कस्तो लागिरहेको छ हजुरलाई?
यहाँभन्दा खुसी हुने ठाउँ छ।
होइन, अब अरूभन्दा डिफ्रेन्ट पाउनुभयो नि त त्यो।
होइन, धेरै खुसी लागेको छ। हो, महिला उद्यमशील सम्बन्धी हाम्रो नेपालको जति पनि रेपुटेड महिला हुनुहुन्छ, हाम्रो पोलिटिकल अनि हाम्रो एन्टरप्रेनर, त्यो मध्येमा मलाई छान्नु भएको छ।
अनि
यहाँभन्दा खुसी हुने ठाउँ छैन र जिम्मेवारी महसुस भएको छ, थप जिम्मेवारी महसुस भएको छ आजबाट।
अनि हजुरलाई म सानो एउटा कुरा गरेँ है।
हजुर।
अनि हजुर चाहिँ खास राजनीतिकमा गर्न चाहनुहुन्छ कि इन्डस्ट्री यो फिल्महरूमा गर्न चाहनुहुन्छ?
मलाई दुइटै एकदमै, मलाई राजनीति भन्दा पनि सानैदेखि धेरै समाजसेवा अब गर्ने, अरूलाई सहयोग गर्ने भएको कारणले मलाई त्यो फिल्ड पनि एकदम राम्रो लाग्छ।
सक्ने
र फिल्म इन्डस्ट्री भन्दाखेरि त सानैदेखि राम्रै हुनुपर्ने, नाच्नु पर्ने, एक्टिङ एकदम मनपर्ने, त्यो भएको कारणले मलाई दुइटै राम्रो लाग्छ।
छोराले हात जाउँ न।
अनि हजुरले हिन्दी गीतमा पनि खेल्नुभयो होइन, अनि खास चाहिँ त्यति पिकअप लिएन क्या त्यो हिन्दी गीतले।
हजुर। हो,
यसमा चाहिँ त्यो हेर्दाखेरि कस्तो लाग्यो? अब हजुरको त्यो हिन्दी गीतमा चाहिँ अलिकति मलाई
राम्रो लाग्यो मलाई, अहिले पनि राम्रो लाग्छ। अब त्यो राम्रो सुपर डुपर भएर चल्नु नचल्नु भन्दा पनि मेरो लागि एउटा जीवनको एउटा महत्त्वपूर्ण क्षण हो त्यो भनेको होइन। र जस मैले राम्रो काम पनि गरेको थिएँ, तर त्यो सङ चाहिँ त्यति राम्रो चलेन।
आगामी दिनमा चाहिँ तपाईँ कुनै इन्डस्ट्रीमा अब फिल्म चाहिँ कुनै गर्ने चाहना राख्नुहुन्छ कि राख्नुहुन्न?
त्यो त छ, सधैँभरि रहिरहन्छ त्यो त।
नेपाली कि हिन्दी?
नेपालीमै।
नेपाली नै हो होइन, बलिउड गीत त खेल्नुभयो होइन, के थाहा अब हिन्दीमा पनि जाने रहर हो कि के छ?
हजुर। लिनुभयो भने जान्छु म।
अब पक्कै पनि उहाँ चाहिँ हिन्दीमा पनि जानुहुन्छ होला पक्कै। हजुर।
होइन, यस्तो हो, आफूलाई राम्रो प्रोजेक्ट आयो भने त अभियसली कसलाई छोड्न मन लाग्छ र सकेसम्म दुःख मिहिनेत गरेर भए पनि काम गर्न मन लाग्छ। राम्रो प्रोजेक्ट आयो भने त अभियसली गर्छु म।
अनि तपाईँले चुज गर्न पऱ्यो भने पोलिटिक्समा चुज गर्नुहुन्छ कि इन्डस्ट्रीवाला चुज गर्नुहुन्छ तपाईँ?
पोलिटिकल। हजुर।
पोलिटिक्समा गरेर चुज गर्नुभयो होइन, अब के गर्न अब भनेको दर्शकलाई चाहिँ खुसी गराउनु
हजुर।
अलिक भिडियो आउनु भने
पऱ्यो होइन,
हजुर,
देखिएन।
अडियन्सलाई चाहिँ।
यस्तो काम गर्नुपर्छ अरूभन्दा पनि आफूलाई यो त्यो भन्दाखेरि फिल्म इन्डस्ट्रीमा नि दर्शकको मन भनेको, दर्शकको मन जित्ने भनेको राम्रो राम्रो काम गरेर नै हो। पोलिटिकल लाइनमा पनि अब जसले राम्रो काम गरेन, जो कामै गर्दैन त्यो नेता मन्त्रीलाई जनताले गाली गर्ने हो। अब मैले जहाँ गए पनि फिल्म इन्डस्ट्रीमा गए पनि राम्रो काम गरेर दर्शकको मन जित्नु पर्यो। राजनीतिमा गएर पनि त्यहाँ अब राम्री भएर हिँडेर मात्रै हुँदैन, आफूले सबै जनताको मन जित्न सक्नुपर्छ। अस्ति ऋषि सरले भन्नुभएको थियो नि, काम गर्नु पर्यो। काम गरेपछि जसले नै राम्रो भन्नुहुन्छ, काम गरेन भने कसैले राम्रो भन्नुहुन्न, त्यही भएर काम गर्नु पर्यो।
Okay, thank you so much भन्न चाहन्छु।
हजुर।
अब सानो।